So hello everyone, welcome to my new vlog. So आज म जाँदैछु गाजरे झरना, जो हाटखोलीभन्दा माथि पर्ने गर्छ। भ्लगमा लास्टसम्म हेरिदिनु होला, एकदमै रमाइलो हुनेवाला छ। र अब हजुरलाई म बाहिर पेट्रोल पम्पमा भेट्छु। पेट्रोल हालिसकेपछि हामी पुग्छौँ स्याउले बजार। You can C. अब हामी लाग्यौँ हाटखोलीनिर। भ्यू हेर्न सक्नुहुन्छ साथीहरू, कस्तो दामी भ्यू आइरहेको छ। कतै बाटो बनेको छ, कतै बाटो बनेको छैन। र फाइनली पुग्यौँ हामी हाटखोलीनिर। यहाँ हाटखोली पिकनिक स्पोट हो साथीहरू तलतिर। हो, यहाँबाट हामी जान्छौँ गाजरे झरना। लोकेसन त थाहा छैन, अरूलाई सोध्दै सोध्दै हामी पुग्छौँ गाजरे झरनाको लागि।
अगाडि त गाडी जान्छ। जाँदैन? नै त्यो त आजसम्म जान्छ अनि हिँड्नुपर्छ भन्दै थियो एउटा सोद्धाखेरि चाहिँ। गाडी जान्छ अगाडि होला सायद, होइन?
र यताबाट फेरि हामीले बाटो थाहा पाउँदैनौँ, यो साइड जाने हो कि जस्ट फेरि माथि जाने हो थाहा हुँदैन हामीहरूलाई, किनकि यहाँबाट झुलुङ्गे पुल जाने बाटो रहेछ। पछि फेरि हामी यहाँबाट स्ट्रेट माथि नै जान्छौँ। यता नानुहरू भेटिन्छन् र उहाँलाई यहाँ पनि हामी सोध्छौँ, कति समय लाग्छ र कहाँबाट जानुपर्छ भनेर सोधिरहेछौँ हामी।
माथि हो। आओ भन्नु लाग्यो। अझै छ?
अनि एकछिन उभिएर हामी तलतिरको भ्यू हेर्छौँ, जो एकदमै दामी देखिरहेको थियो। अनि फेरि हामी आफ्नो यात्रामा लाग्छौँ। र यसको लोकेसन साथीहरू हाटखोली, जो कैलालीमै पर्ने गर्छ। स्याउलेभन्दा जस्ट माथि जानुपर्ने हुन्छ पहाड साइडतिर। यसपछि बाटो एकदमै खराब थियो, कतै उकालो थियो, कतै ओह्रालो थियो।
यहाँ रोक, रोक, रोक। गाडी जान्छ कि जान्दैन?
बाटो खराब भएका कारणले गर्दा कतै हिँडेर कतै बाइक धक्का हान्दै गइरहेको थिएँ।
सो साथीहरू, फाइनली हामी पुगिसक्यौँ यो गाडी राख्ने ठाउँमा। अब यहाँबाट हामीले गाजरे झरनाको लागि माथि हिँड्नुपर्ने हुन्छ। बाटो भने एकदमै टु मच खत्तम छ साथीहरू, सोचेभन्दा पनि बढी खत्तम छ। र फाइनली पुगिहाल्यो। हाटखोलीभन्दा पनि धेरै टाढा छ, अलि माथि नै छ।
र हेर्न सक्नुहुन्छ यहाँ बोर्ड लगाएको छ, गाजरे झरना जाने बाटो 2 किलोमिटर भनेर लेखिएको छ। अब हामी माथि चढिरहेको छौँ।
सो हेर्न सक्नुहुन्छ साथीहरू, हजुर यहाँ आउँदै हुनुहुन्छ भने बाटो नबिर्सिनु होला। यो भिडियोबाट हेर्न सक्नुहुन्छ। यता पुगिसकेपछि अब कुन बाटो जाने भनेपछि त्यही हजुरहरू अप्ठ्यारोमा पर्नु होला। र यहाँ देखिरहेको छ बाटो हो, यो सिँढी यस्तो हो, यताबाट माथि जानुपर्ने हुन्छ हजुरहरूले। ल, खान मिल्छ होला नि, होइन? यहाँबाट कति छ अब पुग्नलाई? 10-15 मिनट पुगिहाल्छ। माथि कस्तो राम्रो छ। सो गाइज, हेर्न सक्नुहुन्छ भिड कस्तो डेन्जर छ। ल। सो साथीहरू, फाइनली हामी पुगिसक्यौँ गाजरे झरना। र हेर्न सक्नुहुन्छ यहाँ बाटो यस्तो टाइपको बाटो छ। यसपछि हजुरहरू कन्फ्युज हुनुहोला, कुन माथि जानुपर्ने हो कि तल आउनुपर्ने भनेर कन्फ्युज हुनुहोला। कन्फ्युज हुनु पर्दैन, यस्तो हेर्न सक्नुहुन्छ बाटो। यो भिडियोबाट हेरेर हजुरले फलो गर्न सक्नुहुन्छ। यस्तो बाटो भएर तल जानुपर्ने हुन्छ साथी, हेर्न सक्नुहुन्छ यता हल्का रुखहरू छेकिएको छ, त्यसैले हजुर कन्फ्युज हुन सक्नुहोला। सो साथीहरू, फाइनली पुगिसकेँ म गाजरे झरना। You can C, तर माथि हेर्न सक्नुहुन्छ पहिला।
यस्तो भिड छ साथीहरू। त हजुरहरूलाई नजिकबाट भ्यू देखाउँछु।
गाजरे झरना हेरेर, स्विमिङ गरेर, फोटो खिचाएर अब हामी चाहिँ घरतिर लाग्छौँ।
सो आजको भिडियो यति नै। गाजरे झरना गएर पनि एकदमै रमाइलो भयो। I hope तपाईँलाई यो भिडियो हेरेर रमाइलो लागेको होला र फेरि भेट्नु यस्तै यस्तै कन्टेन्टमा, यस्तै यस्तै ठाउँहरूमा। तबसम्म guys, bye bye and take care.